प्राथमिक तहको चाहिँ स्थायी पदपूर्तिका लागि चाहिँ मिति 2081 1 महिना 15 गते वैशाखको 15 गते स्थायी पदको लागि शिक्षक सेवा आयोगको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ विज्ञापन खुलिसकेको छ। कुन प्रदेशमा चाहिँ कति सङ्ख्यामा चाहिँ खुलेको छ चाहिँ आजको यो भिडियोमा जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिसमा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको नेपाल सरकारको छाप छ। नेपाल सरकार शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2080-81 को रहेको छ। यहाँ चाहिँ प्रथम पटक प्रकाशित मिति 2081 1 महिना 15 गतेको चाहिँ दिन विज्ञापन खुलेको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ सामुदायिक विद्यालयको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षामा निम्नलिखित मागपद सङ्ख्यामा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले अध्याय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारले आयोगको अधिकारी वेबसाइट अनलाइन दरखास्त प्रणाली https://online.tsc.gov.np बाट तपाईँ चाहिँ अनलाइन दरखास्त दिन हुन यो विज्ञापन प्रकाशित गरिएको छ भनेको छ। अनलाइनबाट चाहिँ यहाँ चाहिँ जुन मैले भने त्यसबाट तपाईँले चाहिँ अनलाइनमा दरखास्त दिन सक्नुहुन्छ। अब चाहिँ कति सङ्ख्यामा चाहिँ विज्ञापन खुलेको छ यहाँ चाहिँ अब प्रदेश अनुसार भन्ने छु। समूह अब खुल्ला, महिला, दलित, मुस्लिम, आदिवासी, त्यसपछि तपाईँको चाहिँ तराई मधेस बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडिए वर्ग वा अल्पसङ्ख्या मुस्लिमान समुदाय भनेको छ। त्यसपछि दलित, अपाङ्गता र पिछडिएको क्षेत्रको भनेको छ। अब हामी जान्छौँ अब जिल्लाको। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ कोशी प्रदेशमा एकमा रहेको छ ताप्लेजुङमा तपाईँको चाहिँ 78 जनाको चाहिँ विज्ञापन खुलेको छ। त्यसपछि पाँचथरमा तपाईँको चाहिँ 80 जना, इलाममा तपाईँको चाहिँ 32 जना, त्यसपछि तपाईँको चाहिँ झापामा 106 जना, सङ्खुवासभामा तपाईँको चाहिँ 39 जना, अब तेह्रथुममा तपाईँको चाहिँ 59 जना, धनकुटामा तपाईँको चाहिँ 6 जना, भोजपुरमा तपाईँको चाहिँ 62 जना, अब मोरङमा तपाईँको यहाँ देख्न सक्नुहुन्छ 118 जनाको चाहिँ खुलेको छ। अब तपाईँको त्यसपछि सुनसरीमा चाहिँ 44 जना, अब सोलुखुम्बुमा त 104 जना, त्यसपछि अब खोटाङमा 168 जना, ओखलढुङ्गामा तपाईँको चाहिँ 87 जना, उदयपुरमा तपाईँको चाहिँ 94 जना खुलेको छ भने टोटल देख्न सक्नुहुन्छ। अब यो कोशी प्रदेशबाट तपाईँको चाहिँ खुल्लामा चाहिँ 591 जना छ भने महिलामा चाहिँ 156 जना, अब दलित महिलामा छ 6 जना, त्यसपछि अब आदिवासी जनजातिमा 130 जना, तराई मधेसमा चाहिँ मधेसी आदिवासी जनजाति दलित पिछडिएको वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायको चाहिँ 108 जना, दलित चाहिँ 43 जना, अब अपाङ्गता भएको चाहिँ 24 जना, पिछडिएको क्षेत्र 19 जना गरेर टोटल तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 1077 जना चाहिँ यो चाहिँ कोशी प्रदेशबाट चाहिँ खुलेको छ भने अब हामी जान्छौँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ मधेस प्रदेशमा भनेको छ। अब सप्तरीमा तपाईँको चाहिँ 44 जना, सिराहामा तपाईँको चाहिँ 44 नै जना, धनुषामा 107 जना, महोत्तरीमा चाहिँ 97 जना, त्यसपछि सर्लाहीमा तपाईँको चाहिँ यहाँ 34 जना, त्यसपछि रौतहटमा तपाईँको चाहिँ 43 जना, बारामा तपाईँको चाहिँ 36 जना, पर्सामा तपाईँको चाहिँ 101 जना। अब तपाईँको चाहिँ मधेस प्रदेशमा टोटलको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब खुल्लामा चाहिँ 280 जना, महिला चाहिँ 73 जना, दलित 3 जना, त्यसपछि तपाईँको चाहिँ आदिवासी जनजाति 60 जना, तराई मधेस बसोबास गर्ने मधेसी तपाईँको चाहिँ यहाँ चाहिँ 50 जना, दलित तपाईँको चाहिँ 20 जना, अल्पसङ्ख्या तपाईँको चाहिँ अपाङ्गता 11 जना, पिछडिएको क्षेत्रको चाहिँ 11 जना गरेर 508 जना चाहिँ तपाईँको चाहिँ मधेस प्रदेशमा चाहिँ खुलेको छ भने त्यसपछि अब हामी जान्छौँ बागमती प्रदेशमा जान्छौँ। बागमती प्रदेशमा देख्न सक्नुहुन्छ दोलखामा चाहिँ 70 जना, रामेछापमा 66 जना, सिन्धुलीमा तपाईँको चाहिँ 66 जना, सिन्धुपाल्चोकमा तपाईँको चाहिँ 102 जना, रसुवामा तपाईँको चाहिँ 43 जना, नुवाकोटमा तपाईँको चाहिँ 103 जना, अब धादिङमा तपाईँको चाहिँ 75 जना, काभ्रे पलाञ्चोकमा तपाईँको चाहिँ 163 जना, भक्तपुरमा तपाईँको चाहिँ 37 जना, ललितपुरमा तपाईँको चाहिँ 44 जना, मकवानपुरमा तपाईँको चाहिँ 208 जना, त्यसपछि तपाईँको चाहिँ चितवनमा देख्न सक्नुहुन्छ 104 जना गरेर टोटल तपाईँको चाहिँ खुल्लामा 601, त्यसपछि महिलामा चाहिँ 154, महिला दलितमा तपाईँको चाहिँ 6 जना, त्यसपछि अब मुस्लिम महिला भनेको चाहिँ 1 जना, त्यसपछि तपाईँको चाहिँ आदिवासी जनजाति 133 जनाको चाहिँ टोटल्ली र तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति र दलित पिछडिएको वर्गको चाहिँ अल्पसङ्ख्यक मुसलमान समुदायबाट चाहिँ टोटल्ली चाहिँ 116 जना, त्यसपछि दलितमा चाहिँ 46 जना, अपाङ्गता 26 जना, पिछडिएको क्षेत्र 20 जना र टोटल चाहिँ 1103 जनाको चाहिँ यो चाहिँ तपाईँको चाहिँ बागमती प्रदेशबाट चाहिँ विज्ञापन खुलेको छ भने त्यसै गरी हामी जान्छौँ गण्डकी प्रदेशमा। अब गोर्खाबाट तपाईँको चाहिँ 88 जना, मनाङबाट तपाईँको चाहिँ 2 जना चाहिँ, लमजुङबाट तपाईँको चाहिँ 20 जना, तपाईँको चाहिँ कास्कीबाट 73 जना, तनहुँबाट तपाईँको चाहिँ 172 जना, स्याङ्जाबाट तपाईँको चाहिँ 188 जना, त्यस्तै मुस्ताङबाट तपाईँको चाहिँ 2 जना, अब म्याग्दीबाट 79 जना, त्यसपछि बागलुङबाट तपाईँको चाहिँ 28 जना, त्यसपछि पर्वतबाट तपाईँको चाहिँ 32 जना, त्यसपछि अब तपाईँको चाहिँ नवलपरासी पूर्वबाट तपाईँको चाहिँ 116 जना गरेर टोटल तपाईँको चाहिँ अब खुल्लामा तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 439 जना रहेको छ भने त्यसपछि तपाईँको चाहिँ महिलामा 116 जना, 4 जना तपाईँको चाहिँ दलित महिलामा, त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ 97 जना तपाईँको चाहिँ आदिवासी जनजाति, त्यसपछि अब तराई मधेसमा चाहिँ एकदमै पिछडिएको वर्गको चाहिँ 79 जना, त्यसपछि तपाईँको चाहिँ दलित 33 जना, अब अपाङ्गता भएको व्यक्तिहरू 24 जना र पिछडिएको क्षेत्र 12 जना गरेर टोटल चाहिँ 800 जनाको चाहिँ गण्डकी प्रदेशबाट चाहिँ विज्ञापन खुलेको छ भने तपाईँको चाहिँ त्यस अब लुम्बिनी प्रदेशमा नवलपरासी पश्चिममा तपाईँको चाहिँ 10 जना, पाल्पामा तपाईँको चाहिँ 40 जना, गुल्मीमा तपाईँको चाहिँ 25 जना, अर्घाखाँचीमा तपाईँको चाहिँ 197 जना, रूपन्देहीमा चाहिँ 30 जना गरी त्यस्तै तपाईँको चाहिँ कपिलवस्तुमा त 10 जना, त्यसपछि रुकुम पूर्वमा तपाईँको चाहिँ 26 जना, रोल्पामा तपाईँको चाहिँ 22 जना, प्युठानमा तपाईँको चाहिँ 46 जना, दाङमा तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 21 जना, त्यसपछि तपाईँको चाहिँ बाँकेमा तपाईँको चाहिँ 30 जना, बर्दियामा तपाईँको चाहिँ 35 जना गरेर टोटल तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ खुल्लामा 274, त्यसपछि महिलामा 70 जना, त्यसपछि अब दलित महिलामा 1 जना, मुस्लिम महिलामा 1 जना, त्यसपछि आदिवासी जनजातिमा 58 जना, अब चाहिँ तराई मधेसमा चाहिँ एकदमै पिछडिएको वर्गको चाहिँ 49 जना, त्यसपछि अब दलित भनेको छ 20 जना, त्यसपछि अब अपाङ्गता 13 जना, पिछडिएको क्षेत्र 9 जना गरेर टोटल तपाईँको चाहिँ 495 जनाको चाहिँ विज्ञापन खुलेको छ भने त्यसै गरी कर्णाली प्रदेशमा रहेको छ। अब तपाईँको चाहिँ रुकुम पश्चिममा तपाईँको चाहिँ 11 जना, अब सल्यानमा तपाईँको चाहिँ 18 जना, अब मुगुमा तपाईँको चाहिँ 15 जनाको चाहिँ, त्यसपछि अब डोल्पामा तपाईँको चाहिँ 8 जना, त्यसपछि कालीकोटमा तपाईँको चाहिँ 25 जना, जुम्लामा तपाईँको चाहिँ 10 जना, जाजरकोटमा तपाईँको चाहिँ 25 जना, दैलेखमा त 31 जना, अब सुर्खेतमा तपाईँको चाहिँ 34 जना गरेर टोटल खुल्लामा चाहिँ 98 जना, त्यसपछि तपाईँको चाहिँ महिलामा 27 जना, त्यसपछि 21 जना तपाईँको चाहिँ आदिवासी जनजातिमा, अब तराई मधेस बसोबास गर्ने चाहिँ एकदमै पिछडिएको क्षेत्रबाट चाहिँ 17 जना, त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दलितमा 9 जना, अपाङ्गता 4 जना, पिछडिएको क्षेत्र 1 जना गरेर तपाईँको चाहिँ टोटल तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 177 जनाको चाहिँ खुलेको छ भने त्यसपछि सुदूरपश्चिम प्रदेशमा तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ बाजुरामा 30 जना, बझाङमा तपाईँको चाहिँ 33 जना, अछाममा तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 45 जना, डोटीमा तपाईँको चाहिँ 53 जना, कैलालीमा तपाईँको चाहिँ 21 जना, दार्चुलामा तपाईँको चाहिँ 37 जना, त्यसपछि बैतडीमा तपाईँको चाहिँ 45 जना, डडेलधुरामा यहाँ देख्न सक्नुहुन्छ 32 जना, त्यसपछि कञ्चनपुरमा तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 6 जना गरेर टोटल तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ सुदूरपश्चिम प्रदेशबाट चाहिँ 302 जनाको चाहिँ खुलेको छ। अब देशैभरि टोटलको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ खुल्लामा चाहिँ 2450 जना, त्यसपछि महिलामा चाहिँ 642 जना, अब दलित महिलामा तपाईँको चाहिँ 20 जना छ भने मुस्लिम महिलामा चाहिँ 2 जना चाहिँ रहेको छ। अब आदिवासी जनजातिमा तपाईँको चाहिँ 534 जना, त्यसपछि तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडिएको वर्ग वा अल्पसङ्ख्यक मुस्लिमान समुदायको चाहिँ 448 जना छ भने दलितमा चाहिँ 182 जना टोटल, त्यसपछि अपाङ्गतामा चाहिँ 106 जना टोटल देशैभरि भने पिछडिएको क्षेत्र चाहिँ 78 जना गरेर टोटल तपाईँको चाहिँ 4462 जनाको चाहिँ विज्ञापन खुलेको छ भने अब तपाईँको परीक्षाको किसिम देख्न सक्नुहुन्छ। अब परीक्षाको किसिमको लागि चाहिँ यहाँ चाहिँ कमा लिखित परीक्षा र सामान्य विषयगत हुनेछ र अन्तर्वार्ता हुनेछ। तपाईँको चाहिँ परीक्षा सञ्चालन भनेको छ कमा रहेको छ। तपाईँको चाहिँ लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति समय 2081 3 महिना 22 गते चाहिँ रहेको छ। तपाईँको चाहिँ असार 22 गते चाहिँ अपराह्न 1 बजेको चाहिँ बेला चाहिँ रहेको छ भने यस्तै खमा रहेको छ तपाईँको चाहिँ लिखित परीक्षा विषयगतको चाहिँ मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ। तपाईँको चाहिँ अब अन्तर्वार्ता हुने मिति र समय स्थान लिखित परीक्षाको चाहिँ विषयको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ। यो चाहिँ रिजल्ट प्रकाशित भइसकेपछि तोकिनेछ। यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ 3 मा परीक्षा केन्द्र कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको चाहिँ कैलाली जिल्लामा चाहिँ हुनेछ। यदि आवेदक सङ्ख्या चाहिँ धेरै भयो उक्त जिल्लाहरूमा चाहिँ परीक्षा व्यवस्थापन गर्न नसकिने भएमा चाहिँ आयोगको चाहिँ निर्णय गरी अन्य जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सकिनेछ। अन्य विस्तृत जानकारीको आयोगको चाहिँ वेबसाइट पछि प्रकाशन गरिनेछ। तपाईँको चाहिँ अब दरखास्त दस्तुर 500 रुपियाँ चाहिँ लाग्नेछ भने समावेशी समूहका लागि चाहिँ थप चाहिँ 400 रुपियाँ चाहिँ बुझाउनु पर्ने। दरखास्त दिने अन्तिम मिति तपाईँको चाहिँ 2081 2 महिना 13 गतेसम्म रहेको छ भने अब दोब्बर दस्तुरमा तपाईँले चाहिँ मिति 2081 2 महिना 20 गतेसम्म बुझाउन सक्नुहुन्छ। अब उमेरको हदको कुरा गर्दाखेरि तपाईँको चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ 18 पुरा भएर चाहिँ 40 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ। दरखास्तको माध्यम विज्ञापन भएको चाहिँ अब यहाँ चाहिँ पढ्न सक्नुहुन्छ।
एकदमै बढी भिडियो लामो हुने हुँदाखेरि मैले चाहिँ सर्टकटमा भनेको छु साथीहरू। यो नै रहेको थियो तपाईँको चाहिँ शिक्षक सेवा आयोगको चाहिँ अब स्थायी पदपूर्तिको लागि चाहिँ प्राथमिक तह द्वितीय श्रेणी शिक्षक पदको चाहिँ खुल्ला प्रतियोगितात्मक चाहिँ परीक्षाको चाहिँ विज्ञापन सम्बन्धी सूचना चाहिँ मिति 2081 1 महिना 15 गतेको चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ खोलिसकेको छ। तपाईँको पनि यदि आवश्यक योग्यता छ भने चाहिँ तपाईँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। सो आजको भिडियोमा यति नै जानकारी। कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।